भरोसा गरेर अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान भएको माधवकुमार नेपालको भनाई। देशलाई विकास र स्थिरता दिन एमालेको बहुमतको सरकार चाहिन्छ, केपी शर्मा ओली। सभापति गिरिजाप्रसाद कोइरालाको आलोचनामा शेरबहादुर देउवाको त्यो भाषणले तरङ्ग। प्रतिनिधि सभाको बैठकमा भीम रावलको तहल्का, एसपीपी बारे सदन मार्फत रोलिङ गर्न सांसद रावलको माग। जब भीम रावल एक्लैले संसदको रोस्टम कब्जा गरे सबै आत्तिए। एमाले अध्यक्ष ओलीको विश्लेषण, गठबन्धन आफै टुट्छ, समाजवादी अर्काको रुखबाट झरेको पात। गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै ओलीले भने, एकता फोड्न चाँदीको तरबार चाहिँदैन। आगामी निर्वाचनको परिणाम नेकपा एमालेको पक्षमा रहने महासचिव शङ्कर पोखरेलको दावी। विप्लवसहित 5 कम्युनिस्ट पार्टी र एक मोर्चाबीच कार्यगत एकता कायम। प्रचण्ड र बाबुराम भट्टराईको वार्ता आज बिहिबार पनि मुख्य एजेन्डा पार्टी एकता। ललितपुरका चोक चोकमा साइकल राख्दै अनलाइनबाटै भाडामा लिन पाइने। गठबन्धनका लागि प्रचण्डको दोहोरो च्याखे दाउ, नेताहरू भन्छन् प्रचण्डको छैन भर। आगामी साता प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा हुने। प्रचण्ड किन यस्तो गर्छन्? ओलीतिर पनि मिल्न सक्ने, देउवातिर पनि मिल्न सक्ने च्याखे दाउमा। भारतबाट आउने 10% कोरोना संक्रमण देखिन थाल्यो। सीमानाकामा कडाई गर्न सरकारको निर्देशन। पछिल्लो 24 घण्टामा कति देखिए कोरोनाका संक्रमित, यसबारे जानकारी। सुदूरपश्चिममा पनि बढ्दै कोरोनाको ग्राफ। पछिल्लो 24 घण्टामा 400 भन्दा बढी कोरोनाका संक्रमित थपिए। विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोपमा हेटौडा क्याम्पसका 2 कर्मचारी निलम्बित। एकाएक एसी रिजल्टबारे निकै ठुलो खबर, कति पास कति फेल यसबारे सम्पूर्ण जानकारी। कक्षा 12 को रिजल्ट कहिले आउँदैछ यसबारे पनि आजकै समाचारमा जानकारी। भारी वर्षाले तराईमा डुबान, पहाडमा पहिरो, जलसतह बढेपछि मेलम्ची आसपास क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। मेलम्चीमा आउन थाल्यो बाढी। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा, सतर्कता अपनाउन आग्रह। सुनकोशी नदीले बगाएर 2 बालक बेपत्ता, 41.5 लाख रुपैयाँ सहित भारतीय हुन्डी कारोबारी प्रहरीको नियन्त्रणमा। महेन्द्रनगर बस पार्कबाट युवतीको बलात्कार। किर्ते लालपूजा बनाई अर्काको जग्गा बेच्ने प्रहरीको नियन्त्रणमा। तरुण दलका अध्यक्ष शाहीले पालिकाका प्राविधिक कुटेपछि मच्चियो खैला बैला। युरेनियम जस्तो देखिने पदार्थसहित गिरोहका 15 जना प्रहरीको नियन्त्रणमा। आफ्नै साथीको बच्चा चोरी गरी भारत लैजाँदै गर्दा सीमानाकाबाट 2 जना प्रहरीको नियन्त्रणमा। पहिरोले सुदूरपश्चिममा राजमार्ग अवरुद्ध, महाकाली र सेती नदीमा पानीको बहाव बढ्यो र पेट्रोलियम पदार्थको मूल्य घट्यो। प्रति लिटर कति पुग्यो? एसीको रिजल्टबारे ठुलो खबर, कक्षा 12 को रिजल्टबारे पनि आयो यस्तो खबर। पल्सा छुट्छन् कि छुट्दैनन् यसबारे जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। एक वर्षीय बालिकालाई अपहरण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले विराटनगरबाट बालिकालाई अपहरण गरेर भारतमा लुकाएर 15 लाख फिरौती माग्ने योजना बनाएको मोरङ प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा विराटनगर 5 की अनु शाह र विराटनगर 6 रामपुर बस्ने 27 वर्षीय रविन्द्र कुमार शाह रहेको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले बताएका छन्। उनका अनुसार रविन्द्र अपहरणका मुख्य योजनाकार हुन्। दुईजनाको मिलोमतोमा बुढीगङ्गा 1 बस्ने दिपेन यादवकी 1 वर्षीय छोरी निकिसा यादवलाई विराटनगर 12 रोडसेस चोक छेउबाट गत साउन 2 गते बिहान 9 बजे अपहरण गरेको एसपी कोइरालाले बताएका छन्।
यादव र उनको 2 वर्षदेखि आपसमा चिनजान थियो। त्यही अनुसार अनुले दिपेन यादवलाई बच्चा हेर्नु छ भन्दै बोलाएकी थिइन्। अनुको भनाइ मानी यादवले पनि आफ्नी 1 वर्षे छोरीलाई कारमा लिएर अनुलाई बच्चा देखाउन रोड सेस ल्याएका थिए। त्यस क्रममा चिया खाने न्यु बनाएर अनुले दिपेनको आँखा छली बच्चा लिएर भागेकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईबीच आज बिहिबार पनि छलफल हुने भएको छ। दुई नेताबीच पार्टी एकताका विषयमा छलफल हुन लागेको हो। प्रचण्ड र भट्टराईबीच मंगलबार 4 साउन माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा 1 घण्टा छलफल भएको थियो। भेटमा प्रचण्डले भट्टराईलाई एकतामा आउन आग्रह गरेका थिए। भट्टराईले भने माओवादी केन्द्रको नाम परिवर्तन गर्नुपर्ने बताएका थिए। आज उनीहरूबीच छलफल हुने स्थान भने खुलाइएको छैन। जसपा अध्यक्ष उपेन्द्र यादवले कारबाही गरेपछि भट्टराईले जसपा पुनर्गठन प्रयास गरिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी 4 मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी साउन दोस्रो साता निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोग तथा आयुक्तका अनुसार सरकारले सोही अनुसार तयारी गर्न आयोगलाई निर्देशन दिइसकेको छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन 4 मङ्सिरमा एकै दिन गर्ने गरी तयारी गर्न आयोगलाई औपचारिक अनौपचारिक निर्देशन आइसकेको छ। हामी अब तात्दैछौँ, एक आयुक्तले भनेका छन्। सरकारका एक मन्त्रीका अनुसार आगामी साताको सोमबार बस्ने मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गर्न सक्ने सम्भावना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषीको सल्लाह अनुसार 4 मङ्सिरमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्ने गरी तयारी गर्न अनौपचारिक सन्देश आयोगलाई पठाइसकेका छन्। आयोगले भने यसअघि नै गत 22 असारमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन देशभर एकै दिन एकै चरणमा गर्ने गरी सरकार समक्ष 2 मङ्सिरको मिति प्रस्ताव गरेको छ। आयोगले 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा निर्वाचन गर्ने गरी 2 मङ्सिरको मिति प्रस्ताव गरेको हो। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको मिति आयोगको परामर्श नेपाल सरकारले तोक्ने अवस्था गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको मेलम्ची खोला स्थित नाकोते र आसपासमा भारी वर्षा मापन गरिएको छ। उक्त क्षेत्रमा भारी वर्षा भएपछि नेपाल बाढी सूचना केन्द्रले आसपासको क्षेत्रमा एसएमएस मार्फत जानकारी गराउँदै अति उच्च सतर्कता अपनाउन आग्रह गरेको। वात्ती बाढी बढेपछि त्यहाँका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। केन्द्रले मेलम्चीको तटीय क्षेत्र आकस्मिक बाढी आउनुका साथै कमजोर भिरालो जमिनमा पहिरो जान सक्ने उल्लेख गर्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। गत असारमा मेलम्चीको बाढीले तहस नहस बनाइसके यसपालि पनि उच्च जोखिम रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउनका लागि प्रयास गर्न आवश्यक नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सत्ता गठबन्धनतिरका दलका नेताका स्वार्थले गठबन्धन आफै फुट्ने ठोकुवा गरेका हुन्। नेकपा एमाले बागमती प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज बुधबार सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनमा अहिलेको सत्ता गठबन्धन रहेका दलहरूलाई साथ लिन आवश्यक नभएको उनको टिप्पणी छ। उनले भने यिनीहरूको उद्देश्यमा गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो। स्वार्थको एकता स्वार्थको टकरावमा बदलिन्छ। तसर्थ धेरै हतार गरेर यिनीहरूको एकता तोड्नका लागि चाँदीको तरबार बनाउनु आवश्यक छैन। स्वार्थको टकरावबाट आफ्नै हिसाबले यो गठबन्धन फुट्नेछ। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी एउटै प्रवृत्तिका दलहरू भएकाले उनीहरूमध्ये एउटालाई पनि नेकपा एमाले आफ्नो साथमा लिएर अरू विरुद्ध लड्न आवश्यक नभएको ओलीको भनाइ छ। साथै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले अपमानजनक व्यवहार गर्दा पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनको पक्षमा रोई कोराई गरिरहेको आरोप लगाएका छन्। ती दुई दल वामपन्थी नभएको ओलीको टिप्पणी छ। कार्यक्रमलाई सम्बोधन गर्दै बुधबार सम्बोधन गर्दै ओलीले सच्चा वामपन्थीले काङ्ग्रेसको गठबन्धन त्यागेर आउनुपर्ने सुझाव दिएका छन्। वामपन्थी कोही छौ भने गठबन्धन त्याग, एमाले खुला छ, तपाईहरू देखिराख्नु भएको छैन। काङ्ग्रेसले कहिलेकाहीँ यिनको गालामा ठ्याममा हान्छ, झिल्को निकाल्ने गरी उनीहरू च्याप्प खुट्टा समातेर रुन्छन्, कराउँछन्। काङ्ग्रेसले छोड्यो भने छोड्छ कि भनेर तर्सिन्छन्। गठबन्धन टुट्नु हुँदैन, नाइके छाड्दिन भन्छन्।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नाम उच्चारण नगरी ओलीले भने, के हामी त्यस्ताको अपेक्षा गर्छौं वामपन्थी भनेर, देश बनाउन आउँछन् उनीहरू भनेर। ओलीले तत्कालीन नेकपा कालका 5 जना सचिवालय सदस्यहरूको बैठक अर्को फुटको पृष्ठभूमि भएको बताएका छन्। अहिले फेरि एकताको कुरा गरिरहेको सुन्छु, भइरहेको सुन्छु, फेरि अर्को फुटको लागि एकताको अभियानको कुरा भएको हो, ओलीको टिप्पणी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परीक्षा दिन पुगेका छात्रमाथि दुर्व्यवहार गर्ने दुईजना कर्मचारीलाई हेटौडा क्याम्पसले निलम्बन गरेको छ। बुधबार क्याम्पस र सरकारवालाहरूबीच बसेको बैठकले स्नातक र स्नातक तह दोस्रो वर्षको परीक्षा दिन गएका छात्राहरूमाथि दुर्व्यवहार गर्ने दुईजना कार्यालय सहयोगीलाई निलम्बन गरेको क्याम्पसले जनाएको छ। ती कार्यालय सहयोगीहरू अबदेखि त्रिवि लगायतका कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी निलम्बित भएका हुन्। क्याम्पसले यस घटनाबारे छानबिन गर्न छानबिन समिति पनि बनाएको छ। क्याम्पस प्रमुख देवेन्द्र मानन्धरको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको हो। समितिमा 5 जना विद्यार्थी संगठनका प्रतिनिधिहरू र 1 जना अभिभावक सदस्य छन्। 3 दिनभित्र प्रतिवेदन पेश गर्ने सहमति भएको छ। त्यस्तै क्याम्पसको नियमित पठन पाठन, परीक्षा लगायतका कार्यक्रमहरूलाई शान्तिपूर्ण एवं सहन वातावरणमा सञ्चालन गर्ने पनि सहमति भएको छ। मंगलबारदेखि स्नातक तहको परीक्षा सुरु भएको थियो। त्यसक्रममा परीक्षा दिन गएका छात्राहरूमाथि कार्यालय सहयोगीहरूले चेक गरेका थिए। चेक गर्दा छात्राहरूलाई छुट्टै कोठामा लगेर कपडा खोल्न लगाएर दुर्व्यवहार गरेको खुलेको थियो। यसरी दुर्व्यवहार गरेको खुलेपछि बुधबार बिहान विद्यार्थीहरूले हेटौडा क्याम्पसमा आन्दोलनका साथै क्याम्पस तोडफोड समेत गरेका थिए। आन्दोलन गर्ने क्रममा विद्यार्थीहरूले क्याम्पसमा पनि तोडफोड गरेका छन्। तोडफोड गरेपछि प्रहरीले 4 जनालाई नियन्त्रणमा समेत लिएको छ। पछि उनीहरूलाई अभिभावकहरूको जिम्मामा छाडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्येष्ठ नागरिकप्रति सन्तानको दायित्व बाध्यकारी हुने गरी सङ्घीय संसदले कानुन बनाएको छ। राष्ट्रिय सभाबाट पारित भएको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयकलाई बुधबार प्रतिनिधि सभाले पनि सर्वसम्मत रूपमा पारित गरेको हो। वृद्ध वृद्धाले जीवनयापनमा समस्या आए सम्बन्धित स्थानीय तहमा उजुरी गर्न सक्ने, उजुरीका आधारमा स्थानीय तहले हकवालाको हैसियत अनुसार रकम असुली गरी ज्येष्ठ नागरिकलाई दिनुपर्ने गरी कानुन निर्माण भएको छ। हकवालाको आम्दानीले ज्येष्ठ नागरिकको जीवन निर्वाह गर्न कठिन भए सम्बन्धित स्थानीय तहले पालन पोषण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। ज्येष्ठ नागरिकको पालन पोषण नगर्ने छोराछोरी वा नजिकका नातेदारको सम्पत्ति स्थानीय तहको स्वामित्वमा ल्याउन सक्ने भएको छ। प्रतिनिधि सभाबाट पारित विधेयकमा भनिएको छ, हेरचाह नगरिएका वा अल्पत्र अवस्थामा रहेका ज्येष्ठ नागरिकको जायजेथा वा अंशभाग भएमा स्थानीय तहले आफ्नो स्वामित्वमा ल्याई निजको हक हितका लागि परिचालन गरिनेछ। हकवालाले पालन पोषण नगरेर अल्पत्र पारेका ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखी पालन पोषण तथा हेरचाह गर्ने व्यवस्था स्थानीय तहले मिलाउनु पर्ने बताएको छ। पारित विधेयक अनुसार आमा बुबाले पालन पोषण नगरेका सन्तानले भने अब ज्येष्ठ नागरिकको हेरचाह गर्न बाध्य हुने छैन। हामीले हाम्रो औकात अनुसार ज्येष्ठ नागरिकको जिम्मा राज्यले लिने, सन्तानलाई नै जिम्मेवार बनाउन खोजेका हौँ। विधेयक पारित हुनु अघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रेग्मीले भनेकी छिन्, विधेयक पारित भइसके आमा बुबाको सम्पत्तिमा दाबी गर्ने तर उनीहरूको हेरचाहमा ध्यान नदिने प्रवृत्ति निरुत्साहित हुने मन्त्री रेग्मीको भनाइ छ। सन्तानलाई नै जिम्मेवारी बनाउन खोजिएको छ। यदि जिम्मेवारी वहन नगरेको खण्डमा ज्येष्ठ नागरिकलाई अल्पत्र पार्न हुन्न भन्ने सरकारको मनसाय रहेको छ। मन्त्री रेग्मीले भनिन्, वृद्ध आश्रममा राखेर समाधान खोज्न हुँदैन। जीवनभर कमाई गरेर बनाएको घर नै ज्येष्ठ नागरिकको मन्दिर हो, त्यहाँबाट अन्यत्र सार्ने प्रयास गर्नु हुँदैन। पारित विधेयकमा आम्दानी गर्ने छोराछोरीले ज्येष्ठ नागरिक बुबा आमाको नाममा रकम जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको नाममा रकम जम्मा गर्न लगाउनु अघि छोराछोरी वा हकवालाको आर्थिक हैसियत पहिचान गर्ने भनिएको छ। हकवालाले ज्येष्ठ नागरिकलाई पालन पोषण गर्न नसक्ने भए के गर्ने भन्ने बारे पनि विधेयक मौन बसेको छ। यस विषयमा पनि छिट्टै कानुन बन्ने भएको छ। तर निश्चित वार्षिक आम्दानी भन्दा बढी आम्दानी रहेका बुबा आमालाई भने छोराछोरीको हकवाला हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको विराटनगरबाट सोमबार अपहरणमा परेकी एक वर्षीय बालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ। बालिकालाई भारतको दरभङ्गाबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार अपहरणमा संलग्न एक महिलालाई समेत नियन्त्रणमा लिएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 1 का दिपेन्द्र यादव र ममता यादवकी एक वर्षीय छोरी निकिसा गत सोमबार अपहरणमा परेकी थिइन्। बालिकालाई दिपेन्द्रकी प्रेमिका अञ्जली शाहले अपहरण गरेर दरभङ्गा पुर्याएको अवस्थामा सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। बालिका र अपहरणमा संलग्न शाहलाई अहिले नेपाल ल्याउँदै गरेको डीएसपी कार्कीले बताए। उनले बालक र शाह बुधबार दिउँसोसम्म प्रहरी कार्यालयमा आइपुगेपछि थप विस्तृत विवरण जानकारी दिएका छन्। अञ्जलीले छोरी निकिसालाई लुगा किनिदिने भन्दै दिपेन्द्रलाई विराटनगर स्थित रोड शेष चोकमा बोलाएकी थिइन्। दिपेन्द्रलाई चोकको एक होटलमा चिया खान लगाएर अञ्जलीले बालिकालाई लिएर भागेपछि प्रहरीमा उजुरी गरिएको थियो।